दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। आज पनि विविध विषयमा तपाईँका जिज्ञासा र समस्याहरू हामीलाई प्राप्त भएका छन्, ती विविध विषयमा कुराकानी गर्दैछौँ र कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा राख्ने सम्पर्क माध्यमहरू यति बेला प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
तपाईँले तपाईँका समस्या, गुनासा र जिज्ञासाहरूलाई यी सम्पर्क माध्यममा आफूलाई सहज हुने समयमा 24 घण्टा हामीलाई पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायलाई तपाईँका समस्या र जिज्ञासाहरू पुर्याउँदै र काम नभएका सम्बन्धित निकायलाई खबरदारी पनि गर्दै आएका छौँ। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयले PCR परीक्षण गर्न काठमाडौँ उपत्यका PCR परीक्षण गर्ने काठमाडौँ उपत्यकाका चारवटा अस्पताललाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। विभिन्न खालका समस्या देखेपछि ती अस्पताललाई स्पष्टीकरण सोधेको। कोरोना भाइरस विरुद्ध निर्मित एन्टिबडी मानिसको शरीरमा 6 महिनासम्म रहने भन्ने विषयमा विभिन्न खालका अध्ययनहरूले देखाउँदै आएका छन् र यो विषयमा पनि हामीलाई विभिन्न खालका जिज्ञासाहरू प्राप्त भएका छन्। के साँच्चै कोभिड-19 सङ्क्रमित भइसकेका व्यक्ति 6 महिनासम्म त्यसबाट ढुक्क रहन सक्ने स्थिति रहन्छ भन्ने खालका प्रश्न र जिज्ञासाहरू पनि हामीलाई प्राप्त भएका छन् र केही स्थानीय तहहरूले पछिल्लो समय विद्यालयहरू पनि सञ्चालन गरिरहेका छन् र कोभिड-19 सङ्क्रमणको दृष्टिकोणबाट विभिन्न खालका समस्या जिज्ञासाहरू पनि केही स्थानीय तहहरूबाट प्राप्त भएका छन्। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र पहिलो विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु र म यति बेला उदयपुरतर्फ आम दर्शकवृन्दहरूलाई जोड्दैछु र त्यहाँबाट त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय त्रियुगा नगरपालिकाको कोभिड-19 को अवस्था के छ?
अहिले कोभिड-19 पनि हामी जोखिममै रहेका छौँ। अहिले उदयपुर जिल्ला त्रियुगा, त्यसमा पनि चौदण्डी, बेलका, त्रियुगा अहिले समुदायमा पनि केही बढेको जस्तो देखिन्छ। भर्खरै हाम्रो त्रियुगा नगरपालिका पनि 10 जना प्राविधिक लगायत कर्मचारीहरूलाई कोरोना देखिएको थियो र अहिले हामी त्यसलाई चाहिँ के छ भने समाधान गर्ने पक्षमा गइसकेका छौँ र अलिकति कोरोनामाको स्तर चाहिँ हामीले जनचेतनाहरू त फैलाइ नै राखेका छौँ। अहिले नगरदेखि घर घरसम्मको अभियान, प्रत्येक घर घरमा कोरोनाको अभियानलाई लिएर गरेछौँ। हिजो मात्रै भर्खरै हामीले अहिले मेचीदेखि महाकालीदेखि सुरु गरेको अभियान साइकल र्याली त्रियुगा नगरपालिकामा आएको थियो। नगर क्षेत्रभित्र हामी साइकल र्याली पनि कोभिडको गरेका छौँ। यसरी एक किसिमको एवेरनेस कार्यक्रमहरू गरेका छौँ भने हामीले दसैँ, छठ समेत, तिहार समेत हामीले कोरोना घरमै, कोरोनाको कारणले गर्दाखेरि यी पर्वहरू पनि घरमै मनाएको छौँ। एउटा व्यवस्थापन र जनचेतना कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि नै बढाइरहेका छौँ।
मेयर साहब, मुख्य गरी यति बेला कोभिड-19 को सङ्क्रमण चाहिँ जनचेतना स्तर अथवा जनचेतना फैलाउन नसक्दाखेरि चाहिँ बढी जोखिम भएका भन्ने खालको गुनासो र हामी कतिपय जिल्लाहरूमा जाँदाखेरि पनि त्यो खालको समस्या देखिन्छ। स्थानीय रूपमा चाहिँ सामाजिक दूरीहरू कायम नगरेका, मास्कको प्रयोग नगरेका जनप्रतिनिधिहरूले एकतर्फबाट पहल गरिराख्नु भएको छ, तर त्यो अलिकति पहल नपुगेको हो कि भन्ने खालको चाहिँ हामीले पनि महसुस गरेका छौँ।
हामीले यसमा नेपाल प्रहरीसँग, जिल्ला प्रशासनसँग र त्रियुगा नगरपालिकाको गैर सरकारी संस्थाहरूसँग, टोलसँग, विकाससँग पनि मिलेर गरिरहेका छौँ र मास्क नलगाउनेलाई 100 रुपियाँसम्म जरिवाना पनि हामीले के गरेछौँ भन्दाखेरि गराइसकेका छौँ। त्यसैले गर्दाखेरि एक किसिमको एवारनेस त छ। अहिले धेरै ठाउँमा अरू सार्वजनिक स्थलको ठाउँमा गयो भने बजार आउँदाखेरि यिनीहरू गर्दाखेरि मास्कै लगाएर हिँड्ने गरेको चाहिँ पाइएको छ। तर पनि जुन हिसाबले एउटा गाउँघर त छ त्यो हिसाबले चाहिँ मास्क लगाउन, मास्क त्यसको त्यति प्रयोग भएको छैन। तर बजार आउँदा, सार्वजनिक ठाउँमा आउँदा, अफिस आउँदा यिनीहरूले मास्कै लगाएर प्रयोग गरेका छौँ। सबभन्दा ठुलो कुरो समस्या के हो भन्दाखेरि अहिले हामीले PCR टेस्टको अभाव भइरहेको छ। अब यसमा त्यत्रो प्राइभेट संस्थाहरू पनि छैन, आफैले पैसा तिरेर गर्ने भए पनि उनीहरूले उपचार गर्न पाइरहेका छैनन्। हाम्रो अहिले PCR test कि विराटनगरमा हुन्छ कि धरानमा हुन्छ र हामीले नगरपालिकामा भएकाहरूलाई फेरि जनस्वास्थ्यहरूले अहिले त्यति जुन ढङ्गले पहिले हामीले हप्तामा दुईचोटि गरिरहेको थियौँ त्यो अहिले हुन सकेको छैन।
हजुर।
हामीले नगरपालिकाको पहलमा कतिपय कलेक्सन गरेर विराटनगर लगिदिइरहेका छौँ, यस्तो अवस्था छ। र यहीलाई मध्यनजर गरेर हामीले अहिले उदयपुर जिल्लामा उदयपुर विकास बोर्ड गठन गरेका छौँ र अहिले 40 बेडको कोभिड हस्पिटल जस्तै आइसोलेसन अब कम्ती अबको यो मङ्सिरको अन्तिमबाट सुरु गर्दैछौँ। त्यसमा त्रियुगा नगरपालिका ले लिड गरेको छ र प्रत्येक नगरपालिकाले 15-15 लाख गरेर 60 लाख, प्रत्येक गाउँपालिकाले 10-10 लाख गरेर 40 लाख गरेर हामीले 1 करोड र 1 करोड 50 लाख चाहिँ स्विस सरकारबाट हामीले एउटा 40 कोठा आधुनिक भवन पनि निर्माण गरी करिब अन्तिम चरणमा छन्। हामी यो मङ्सिरको अन्तिमतिर उद्घाटन पनि गर्छौँ। त्यसमा अब बेडहरू राखेर PCR machine पनि ल्याउने फेरि पनि एउटा बोर्ड गठन गरेछ। हामीले प्रत्येक फेरि स्थानीय त उदयपुर जिल्लामा 8वटा पालिका, 4वटा नगरपालिका, 4वटा गाउँपालिका छ मिलेर हामीले PCR doctor यिनीहरू लग्ने गरिकन हामी तयारीका साथ जुटिरहेका छौँ। र यसैमा हजुर
जस्तो मेयर साहबलाई मैले बिचमा रोकेँ, जस्तो यो बेड अभाव भएका कुरा, PCR परीक्षणको विषय त यहाँले आफैले पनि राखिसक्नु भएको छ, जुन भेन्टिलेटरको अभाव भएका विषयहरू छन् र कतिपय अवस्थामा चाहिँ भेन्टिलेटर अस्पताल निर्माण गरिसक्दाखेरि पनि त्यहाँ चाहिँ उपयुक्त जनशक्ति नभएको कारणले गर्दाखेरि ती प्रयोगमा नआएका विषयहरू पनि हामीलाई।
हाम्रै एउटा उदयपुर जिल्लामै उदयपुर जिल्ला अस्पतालमा दुईवटा भेन्टिलेटर छन्, चलाउने मान्छे छैन, त्यसै थन्किएर बसेको छ।
हजुर। हो।
अहिले हामीले अक्सिजनलाई र PCRलाई बढी मध्यनजर गरेका छौँ र डक्टरको माग पनि भइरहेको छ। हामीले त्यो किसिमको ट्रेनिङ गर्ने अब हामी अन्तर्गतको 15 बेड अस्पताल र हामीसँग MBBS डक्टरहरू मात्रै रहेकोले यसबारेमा पनि हामी सोच्ने गरेर एउटा समूह छलफल गरेर हामी सबै उदयपुर जिल्लाका पालिकाहरूले के गर्न सकिन्छ यसलाई अलिकति व्यवस्थापन गरेर 19 गते बैठक बोलाएको छौँ। यसबाट पनि फर्दर उदयपुर जिल्लाको कोभिड-19 को बारेमा, यहाँको बिरामीहरूको बारेमा हामी एउटै गरेर हामी निकास निकाल्छौँ। अहिले हामीले पोजिटिभ बोक्ने गाडी पनि हामी आफैले स्थानीय पालिकाले उदयपुर जिल्लाभरिको पोजिटिभ बोक्ने गाडी चाहिँ एउटा बनाएको छौँ र त्यसैलाई हामीले काम अगाडि बढाएको छौँ।
मेयर साहब, जस्तो अब भेन्टिलेटर सञ्चालन गर्नको लागि त दक्ष जनशक्ति चाहियो, हामीले तत्कालै भर्खरै ल्याउन सक्ने स्थिति पनि रहँदैन होइन, त्यसको लागि त अध्ययन गरेका व्यक्तिहरू खोज्नु पर्ला, दक्ष व्यक्ति खोज्नु पर्ला, समय त लाग्ला नि त्यसको लागि। र अहिले त हामी तत्कालीन अवस्थामा हामीले त्यो समस्या समाधान गर्नुपर्ने छ।
हामीले तत्कालीन अवस्थामा चाहिँ अक्सिजनसम्म राख्ने होइन, भेन्टिलेटरभन्दा अक्सिजनसम्म राखेर अब धेरै सिकिँदै छ भने विराटनगर धरान रेफर गर्ने होइन, अरू कुनै ठिक्क होइन। अहिले पनि कोभिडका लक्षणहरू देखिएका बिरामीहरू छन्, धेरै सिकिस्त बिरामीहरूलाई हामीले विराटनगर र धरान नै पठाउँछौँ। सामान्य र केही लक्षणहरू देखिएकाले हामीले निको सर्ने गर्ने डाक्टरको सल्लाह बमोजिम कोरोना पोजिटिभको बिरामीले हामीले हाम्रै आइसोलेसनमा र कोभिड हस्पिटलमा राख्ने तयारीका साथ काम अगाडि बढाइरहेका छौँ।
ओके, त्यो पाटो ठिक छ। जस्तो अब यो पछिल्लो समय विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने खालको शिक्षा मन्त्रालयले पनि एक किसिमको अनुमति दिइरहँदाखेरि कतिपय स्थानीय तहहरूले विद्यालय पनि सञ्चालन गरेका छन् र कतिपय ठाउँमा विद्यालयमा सङ्क्रमण भएका गुनासोहरू पनि हामीलाई आउने गरेका छन्। अब तपाईँको नगरपालिकामा विद्यालय सञ्चालनको पाटो कसरी अगाडि बढाउनुहुन्छ?
हामीले अब यही सन्दर्भ मध्यनजर राखेर भोलि
हजुर हजुर
हामी के गरिरहेका छौँ भन्दाखेरि नगर शिक्षा समितिको बैठक बसिरहेका छौँ। अब भोलिदेखि हामी नगर शिक्षा समितिको बैठकले हामीले सिफ्ट वाइज गरेर जसमा 100सम्म विद्यार्थी छ भने त्यसलाई त्यो स्कुललाई अनुमति दिने, त्योभन्दा बढी छ भने बिहान एक आधारभूत गर्ने, त्यसपछि मावि गर्ने, यसरी दुई सिफ्ट चलाउने, बिहान बेलुका बिहान र दिउँसो चलाउने गरिकन तयारीमा हामी जुटिरहेका छौँ।
हजुर हजुर।
अब हामी स्कुल चाहिँ सञ्चालन गर्छौँ।
त्यसमा
भोलि नगर शिक्षा समितिको बैठकले सिफ्ट गरेर स्कुल सञ्चालन गर्ने तयारीमा छौँ।
मापदण्डका विषयहरू पनि अब मन्त्रालयले जारी गरिसकेको छ, तपाईँहरूले पनि के बनाउनुहुन्छ होला?
हेलो, मापदण्ड त्यही मापदण्डलाई आधार गरेर हामीले मापदण्डको आधारमा हामीले के गर्छौँ भन्दाखेरि त्यो स्कुल सञ्चालन गर्ने हामी तयारी गर्छौँ। मापदण्डलाई कसरी गर्ने र कोभिडबाट बच्नको लागि हामीले के गर्न सकिन्छ, जसरी प्रत्येक स्कुलको अगाडि चाहिँ पहिले त सेनिटाइज गर्ने, त्यसपछि साबुन पानीले हात धुने ट्याङ्कीहरू राखिदिने र कम विद्यार्थी जसरी 100 स्कुलसम्म 100 विद्यार्थीलाई एउटा क्वारेन्टाइन, 100देखि 200सम्मलाई एउटा गर्ने, त्योभन्दा माथिकोलाई त्यसरी हामीले एउटा निश्चित आधार बनाएर त्यसबाट स्कुल सञ्चालन गर्ने तयारीमा जुटिरहेका छौँ।
हुन्छ मेयर साहब, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि हाम्रो कुराहरू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद। फेरि पनि सङ्घीय र प्रदेश सरकारलाई कोभिडको बारेमा झन् गम्भीर भइदिएर अलिकति स्थानीय तहलाई पनि समन्वय सहकार्य गरेर यो कोभिड निर्मूलन गर्न सकिन्छ, डराउनु हुँदैन र यसको अझै केही प्राविधिक र आर्थिक सहयोग दिनको लागि पनि म सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गर्दछु।
हजुर धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उदयपुरबाट त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरी। विशेष गरी त्यहाँबाट केही गुनासाहरू पनि प्राप्त भएका थिए, जुन जनशक्ति अभाव भएका विषयहरू पनि थिए। सँगसँगै कोभिड-19सँग सम्बन्धित विषयमा विभिन्न खालका प्रश्नहरू पनि हामीलाई प्राप्त भएका थिए। अर्को विषय छ जुन कोभिड भाइरस विरुद्ध निर्मित एन्टिबडीले मानिसको शरीरमा कम्तीमा 6 महिनासम्म यो रहन्छ र यसले चाहिँ कोभिड-19 सङ्क्रमण हुँदैन भन्ने खालका कतिपय अध्ययनले, अन्तर्राष्ट्रिय अध्ययनले पनि देखाएका छन्। यो विषयमा हामीलाई केही प्रश्नहरू पनि उठेका छन् र जिज्ञासाहरू पनि हामीलाई आएका छन्। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि यति बेला एउटा महत्त्वपूर्ण सन्देश तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ।
आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू। बाढी पहिरोको पूर्व जानकारीका लागि 1155। बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149। महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145। हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104। एम्बुलेन्सका लागि 102। ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103। आगोलागी भएमा दमकलको लागि 101।
दर्शकवृन्द, यति बेला विभिन्न खालका समस्याहरू हामीले भोगिरहेका छौँ। त्यो समस्या समाधानका निमित्त हामी विभिन्न खालका प्रयास पनि गरिरहेका छौँ। कोभिड-19 सङ्क्रमणबाट बच्नका निम्ति हामी हरेक दिन यो प्रयास गरिरहेका छौँ। सँगसँगै अन्य विभिन्न खालका प्राकृतिक प्रकोप र विभिन्न खालका विपत्तिहरू पनि आइरहेका छन्। ती विपत्तिबाट बच्नका निमित्त पनि हाम्रो प्रयास जारी रहेको छ। नेपाल टेलिभिजनले यो कार्यक्रम तपाईँहरूलाई सहयोग गर्नका निमित्त निर्माण गरेको हो। यो विषय जुन कोभिड-19सँग सम्बन्धित विषय जुन एन्टिबडी निर्माण भइसके पछाडि, शरीरमा एन्टिबडी निर्माण भइसके पछाडि कम्तीमा 6 महिनासम्म त्यसले काम गर्छ र सङ्क्रमण हुनबाट बचाउँछ भन्ने खालका कुराहरू अन्तर्राष्ट्रिय अध्ययनले देखाइसके पछाडि हामीलाई के साँच्चै यसबाट 6 महिनासम्म बच्न सकिन्छ एकचोटि सङ्क्रमित भएका व्यक्ति भन्ने खालका प्रश्नहरू हामीलाई आएका थिए। सँगसँगै ती सङ्क्रमणबाट निको भएका व्यक्तिले अन्य व्यक्तिलाई फेरि सार्न सक्ने स्थिति रहन्छ कि रहँदैन र फेरि ती व्यक्ति सङ्क्रमण हुन सक्ने स्थिति रहन्छ कि रहँदैन भन्ने खालका प्रश्नहरू पनि हामीलाई प्राप्त भएका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद यहाँलाई।
विशेष गरी यो हामीलाई केही जिज्ञासाहरू पनि प्राप्त भएका थिए। यो एउटा अन्तर्राष्ट्रिय अध्ययनले के देखाएको रहेछ भने कोभिड-19 विरुद्ध निर्मित भएको एन्टिबडी मानिसको शरीरमा कम्तीमा 6 महिनासम्म रहन्छ र यसबाट सङ्क्रमण हुँदैन भन्ने खालका कुराहरू बाहिर आइरहँदाखेरि मानिसमा एक किसिमको दुविधा पनि देखियो। यसलाई स्पष्ट गरिदिनुहोस् न, तपाईँहरूले के भेट्नु भएको छ यो विषय? यो के साँच्चै 6 महिनासम्म सङ्क्रमित भएका व्यक्तिहरू बच्न सक्छन् अथवा सङ्क्रमण हुँदैनन्?
सबभन्दा पहिले यहाँलाई यो एकदमै राम्रो प्रश्नको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
जहाँ यहाँले भन्नुभयो अब यो चाहिँ एकपटक चाहिँ सङ्क्रमण कोभिड-19 को सङ्क्रमण भइसकेपछि, कोरोना सङ्क्रमण भइसकेपछि मानिसको अब उसलाई कस्तो प्रकारको लक्षण छ होइन, लक्षणको आधारमा उसको एन्टिबडी चाहिँ शरीरमा रहने अवधिलाई पनि यो निश्चित हुन्छ। जस्तो कि यदि कसैलाई पनि साधारण प्रकारको लक्षण छ अथवा कुनै लक्षण छैन भने उसको शरीरमा एन्टिबडी एकदम छिटो ह्रास हुँदै जान्छ अथवा 8 हप्ताभित्र उसको ह्रास हुँदै जान्छ। त्यसमा धेरै प्रकारको कडा लक्षण देखिएको छ अथवा रोग एकदम रोगसँग लड्ने क्षमता मतलब राम्रो डेभलप भएको छ भने उसको चाहिँ स्टडीले चाहिँ 72 दिनसम्म यो रहने भन्ने चाहिँ 72 दिनसम्म लास्ट हुने चाहिँ भन्ने स्टडीले देखाएको छ र कतिपय स्टडीले चाहिँ 7 महिनासम्म रहेको देखाइरहेको छ इन जनरल। र अब यो चाहिँ यो स्टडी चाहिँ के अरे भर्खरै नयाँ रोग भएको हुनाले चाहिँ थुप्रै देशमा यसका अनुसन्धानहरू भइराखेको छ। तर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि एकचोटि सङ्क्रमण भइसकेपछि अर्को बेलामा पनि सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यसकारण जसलाई पहिलो सङ्क्रमण हुँदाखेरि जसरी कडा लक्षणहरू देखिएको छ त्यस्ता व्यक्तिहरूमा दोस्रो पटक हुने सम्भावना एकदम कम हुन्छ। त्यो भनेको छ भने यदि पहिलो सङ्क्रमणमा उसलाई कुनै लक्षण देखिएको छ भने, एकदमै साधारण लक्षण देखिएको छ भने दोस्रो पटक हुने सम्भावना पनि बढ्छ भनेर चाहिँ विभिन्न अनुसन्धानले देखाइरहेको छ।
जस्तो यो 6 महिनासम्म भनिरहँदाखेरि चाहिँ त्यो लक्षण देखेका, यहाँको भनाइअनुसार चाहिँ धेरै लक्षण देखेका अथवा जटिल स्थितिमा पुगेर निको भएका व्यक्तिले चाहिँ 6 महिनासम्म ढुक्क हुने स्थिति हो कि सामान्य लक्षण नदेखेका व्यक्ति पनि त्यसमा चाहिँ हुन्छन्?
अब यस्तो छ, अब यसले के भनेको छ स्टडीले, यदि जुनसुकै अवस्थामा भइसके तापनि, निको भइसके तापनि उनले अन्य स्वास्थ्यका विधिहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ, जस्तै सोसियल डिस्टेन्सिङका कुराहरू भयो होइन, आफ्नै रोगसँग लड्ने क्षमता बढाउने कुराहरू भयो, त्यसपछि त ह्यान्ड वासिङका कुराहरू, मास्कका कुराहरूलाई एकदमै अवलम्बन गर्नुपर्ने हुन्छ। यदि त्यो भएन भने, उसलाई फेरि सङ्क्रमण बढ्ने दर चाहिँ एकदमै बढ्छ। जुन अघि यहाँले मैले भने चाहिँ त्यो सङ्क्रमण उसको चाहिँ त्यसको असर चाहिँ त्यो एक्सपोज बढ्दै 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 गइसकेपछि अब यसलाई फेरि दोस्रो पटक हुने सम्भावना पनि बढ्दै जान्छ।
जस्तो अब त्यो सङ्क्रमण निको भएका व्यक्तिबाट सर्न सक्ने सम्भावना, अर्को व्यक्तिलाई जान सक्ने सम्भावना चाहिँ कतिको रहन्छ? सार्न सक्ने?
सार्ने सम्भावना यहाँलाई भन्नुपर्दाखेरि अब जस्तै निको भइसकेका व्यक्तिहरूमा हामीले भनिराखेका छौँ 10 देखि 14 दिनभित्र उसको भाइरस एकदम निष्क्रिय हुँदाखेरि सर्ने सम्भावना एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। किन भन्दाखेरि त्यो सङ्क्रमण हुने डोज त्यति धेरै पुग्दैन होइन, त्यसले गर्दाखेरि सङ्क्रमण हुने डोज एकदम कम हुन्छ। त्यसकारण हामीले के भन्ने गरेका छौँ, 10 दिनदेखि 14 दिनसम्म सङ्क्रमण भइसके कुनै लक्षण छैन भने उहाँहरूले चाहिँ नर्मल डेली एक्टिभिटिज रेज्युम गर्न सक्नुहुन्छ।
जस्तो पछिल्लो समय यो टी सेल भन्ने विषय पनि अलिकति बढी चर्चामा आइरहेको छ। अब आम रूपमा धेरै मानिसले नबुझेको र यो टी सेलले चाहिँ कसरी काम गर्छ, यसले प्रतिरक्षा बढाउनलाई कस्तो खालको भूमिका निर्वाह गर्छ र कोभिडसँग यसको सम्बन्ध के छ भन्ने खालको प्रश्नहरू पनि हामीलाई आएको। तपाईँ कतिको जानकार हुनुहुन्छ यो विषयमा, केही जानकारी आम दर्शकलाई बुझाइदिन सक्नुहुन्छ?
हजुर, thank you, धन्यवाद। सबभन्दा पहिले यो शरीरसँग विभिन्न किसिमका रोगहरूसँगका जुन बनाउने कारणहरू हुन्छ, धेरै रोगहरू हुन्छन्, ती रोगहरूको विरुद्धमा हाम्रा शरीरभित्र विभिन्न किसिमका सेल्सहरू हुन्छ, जस्तै लिम्फोसाइट्स यहाँले भन्नुपर्ने हुन्छ होइन, त्यसो लिम्फोसाइट्सका विभिन्न प्रकार हुन्छ, तीमध्ये टी लिम्फोसाइट्सहरू हुन्छ। टी लिम्फोसाइट्सले पनि खास गरी यस्ता सङ्क्रमण विरुद्धको विभिन्न किसिमको इम्युनोग्लोबुलिनहरू चाहिँ बनाउँछ र इम्युनोग्लोबुलिन 5 प्रकार इम्युनोग्लोबुलिनहरू बनाउँछ, जसमा तत्काल गर्नेको लागि थुप्रै यो तत्काल गर्ने, त्यसको केही हप्तासम्म रहने, लामो समयसम्म रहने विभिन्न किसिमको इम्युनोग्लोबुलिन हुन्छ। त्यसको रोगको प्रकृति हेरेर विभिन्न प्रकारका इम्युनोग्लोबुलिनहरूलाई चाहिँ यो प्रोडक्सन गर्छ यो टी सेल्सले।
हजुर,
त्यसरी नै यसले टी सेल्सले हाम्रो विभिन्न प्रकारको जुन सङ्क्रमण हुन्छ, सङ्क्रमण विरुद्धको एन्टिबडी तयार गर्नमा यसले सहयोग गर्ने काम हो। त्यसकारण चाहिँ यसले चाहिँ रोगसँग लड्नको लागि, प्रतिरोध क्षमता बढाउनको लागि टी सेल्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
यो चाहिँ कोभिडसँग कसरी सम्बन्धित हुन्छ? अन्य रोगलाई पनि प्रतिरोधात्मक क्षमता बढाउने हो कि यो चाहिँ कोभिडसँग मात्रै सम्बन्धित?
अब यस्तो छ, सर्टेन कुनै पनि तपाईँको भाइरस अथवा कुनै ब्याक्टेरिया अथवा कुनै माइक्रो अर्गानिजमको स्पेसिफिक तपाईँको चाहिँ के अरे प्रोटिन सेल्सहरू हुन्छ, त्यसको लागि हाम्रो शरीरले एक्सपोज भइसकेको अवस्थामा ती चिजहरूलाई चिनिराखेका हुन्छ होइन, अथवा फलाना चिज फलानाको प्रोटिन यस्तो आइपुग्यो भने उसले इन्फर्मेसन पाइसकेपछि हाम्रो टी सेल्सहरूले इमिडिएटली त्यस्तो प्रकारको चाहिँ एन्टिबडीहरू तयार त्यो विरुद्धको जसको जो के अरे माइक्रो अर्गानिजमको प्रोडक्टको बारेको प्रोडक्टको अगेन्स्टमा विभिन्न किसिमको एन्टिबडी तयार गर्दाखेरि चाहिँ त्यो तयार भएर त्यसलाई चाहिँ त्यसको फर्दर अट्याकलाई चाहिँ यसले रोक्छ र चाहिँ रोगसँग लड्ने क्षमता अथवा के भन्छ यो विभिन्न सिम्टमहरूलाई पनि कम हुँदै लैजाने र रोगलाई चाहिँ बिस्तारै निको पार्दै लैजाने अथवा त्यसको चाहिँ त्यो रोग चाहिँ दोस्रो पटक हुनै नदिने पनि यसले काम गर्ने गर्छ।
जस्तो यो टी सेलको कुरा गरिरहँदाखेरि चाहिँ यो रुगाखोकीसँग पनि सम्बन्धित रहेको र कोभिड-19सँग पनि त्यसको कतै कतै सम्बन्ध रहेको भन्ने खालका कुराहरू पनि छन् नि। जस्तो रुगाखोकी र कोभिड-19को पछिल्लो समय त्योसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
अब यस्तो छ, यो भाइरस भनेको थुप्रै प्रकारका भाइरस हुन्छन् होइन। अब टी सेल्सले पनि तपाईँको भाइरसका थुप्रै प्रकारका भाइरसका जुन स्ट्रेनहरू हुन्छन् होइन, तपाईँको चाहिँ इन्फ्लुएन्जाका थुप्रै स्ट्रेनहरू हुन्छ, त्यसपछि तपाईँको यो सार्स मर्सका कुराहरू भयो, त्यसपछि कोभिड-1 भन्ने हुन्छ, सार्स CoV-1, SARS CoV-2 देखि थुप्रै प्रकारका भाइरसको हुन्छ। उनीहरूको पर्टिकुलर जुन यो उनीहरूको चाहिँ जुन क्लासिफिकेसन गर्छ ती भाइरसको पर्टिकुलर चाहिँ त्यो जुन इन्फर्मेसन भनौँ न त्यो हाम्रो शरीरले थाहा पाउने हुन्छ। त्यसकारण चाहिँ अब कोभिड-19को के अरे कोरोनाको छुट्टै हुन्छ होइन, त्यसपछि इन्फ्लुएन्जा भाइरसको छुट्टै हुन्छ। अब यो रोग हेरेर त्यसको माइक्रो अर्गानिजम हेरेर यिनीहरूको रेस्पोन्स अलग अलग हुन्छ।
जस्तो अब अन्त्यमा निष्कर्षको रूपमा हामीले यो छलफलको निष्कर्ष पनि एउटा हुनसक्छ, जुन पहिलो पटक कोभिड-19 सङ्क्रमण भएका व्यक्तिमा कोभिडको जोखिम हुँदैन भनेर हामीले भन्न सक्ने आधारहरू विकास भइसकेको हो अब?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। यहाँलाई मैले क्लियर गर्न चाहन्छु, अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ देखिएको छ, यो चाहिँ रिइन्फेक्सन देखिएको छ, हाम्रै हदमा पनि हाम्रै केसमा पनि देखिएको छ। तर हुनसक्छ यो पहिलेको टेस्ट चाहिँ अब त्यसमा फल्स पोजिटिभ हो कि के हो, त्यसलाई त क्वालिटेटिभ टेस्ट त्यसको चाहिँ त्यसको स्टडी हुन बाँकी नै छ, दोस्रो पटक पनि भइराखेको देखिएको छ। यहाँलाई भन्नुपर्दाखेरि अब एकचोटि भइसकेपछि दोस्रो पटक यो कोभिड-19 नहोला भन्न सकिँदैन। यहाँ जहाँसम्म चाहिँ उहाँको रोगको लक्षणहरू छ, यदि कडा लक्षण भएको व्यक्तिहरूलाई लामो समयसम्म नहुने सम्भावना हुन्छ भने जसको कुनै लक्षणै छैन, एकदमै कम लक्षण छ, एसिम्टोमेटिक छ, त्यस्तो व्यक्तिलाई फेरि भोलि हुने सम्भावना एकदमै बढी छ। त्यसैले यहाँ भन्नुपर्दाखेरि अब हामी एकचोटि भइसके ढुक्क ढुक्क भएर चाहिँ बस्नु हुँदैन, किनभने यसको सङ्क्रमण एकदमै छिटो हुन्छ र यसको चाहिँ अब थुप्रै स्टडी पनि भइरहेको यो तपाईँको चाहिँ यो खास गरेर योलाई असर गर्ने जुन भाइरसको विभिन्न किसिमको स्टडीहरू भइरहेका छ, कम्प्लिट भइसकेका छन्, थुप्रै देशहरूमा चाहिँ यसको स्टडी भइराखेको छ। त्यसले गर्दा पनि अब पुरा रूपमा अझै हामीले भन्न सकेका छैनौँ र जति पनि पब्लिस भएका छ, पब्लिस भएका डकुमेन्टहरू छ, डकुमेन्टलाई चाहिँ बेस गरेर भन्दाखेरि एकचोटि भइसकेपछि दोस्रो पटक हुने सम्भावना पनि एकदम उच्च छ। त्यसकारण हामीले विचार गर्नुपर्ने के त भन्दाखेरि अब फेरि पनि सङ्क्रमण नहोस् भन्नको लागि हामीले अघि भने जस्तै सोसियल डिस्टेन्सिङका कुराहरू भयो, ह्यान्ड वासिङका कुराहरू, मास्क लगाउने, भिडभाडमा नजाने, यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका निर्देशक डाक्टर सागर राज भण्डारी। विशेष गरी केही जिज्ञासाहरू हामीलाई प्राप्त भएका थिए। कोभिड-19बाट सङ्क्रमित भइसकेका व्यक्तिमा चाहिँ एन्टिबडी निर्माण भइसके पछाडि शरीरमा कम्तीमा 6 महिनासम्म कोभिड-19 सर्दैन भन्ने एउटा अन्तर्राष्ट्रिय अध्ययनले देखाइसके पछाडि के साँच्चै 6 महिनासम्म ढुक्क हुने हो एकचोटि सङ्क्रमण भइसके पछाडि भन्ने खालका र ती व्यक्तिले अन्य व्यक्तिलाई सार्न सक्छन् कि सक्दैनन् भन्ने खालका पनि प्रश्नहरू हामीलाई प्राप्त भएका थिए, जिज्ञासाहरू प्राप्त भएका थिए। त्यो विषयमा हामी कुराकानी गर्दैथ्यौँ। आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। तपाईँले सम्पर्क जिज्ञासा गर्ने र गुनासो राख्ने सम्पर्क माध्यमहरू यति बेला यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
हस्त दर्शक मित्र, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।